नमस्कार, आइएमई संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म रविन्द्र पौडेल। आज हामी आइएमई संवाद कार्यक्रमको पछिल्लो अङ्कमा यस्तो एकजना व्यक्तिलाई आमन्त्रण गरेका छौँ हाम्रो स्टुडियोमा, जसले लामो समय आइएमई लिमिटेडमा रहेर प्रशासनिक विभागमा काम गर्नुभएको छ र प्रशासनिक विभागमा काम गर्दाखेरि उहाँले सँगालेका अनुभव अनुभूतिहरूलाई आज हामीले कार्यक्रममा पस्किने जमर्को गरेका छौँ। महेन्द्रजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद रविन्द्रजी।
आज हामी तपाईँको अनुभव सुन्नलाई तपाईँलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। तपाईँ आइएमई कसरी आइपुग्नुभयो?
म सुरुवातमा अलि के अरे देशको अलिकति विकट त नभनौँ, त्यो त दुर्गम त होइन, बागलुङ जिल्लाबाट कलेज पढ्ने सिलसिलामा काठमाडौँ छिरेँ। काठमाडौँमा आइए पढिसकेपछि अब गाउँबाट आएको, कोठा भाडा यतातता, अब गाउँमा बस्दाखेरि देखेको सबै वरिपरिको त्यो रोजगार बेरोजगारको कुरा सबै सुनिदेखि आएको। त्यसपछि अनि जागिर खाने भन्ने मनमा आयो। यत्तिकै कोठा भाडा तिर्नु पनि अलिकति समस्या भएको हुनाले अनि त्यही सिलसिलामा मेरो ठुलो दाजुले चन्द्र सरलाई भेटाउने निर्णय गरेर हामी आइयो। त्यति बेला माउन्ट प्युमरी एयर कार्गो सञ्चालनमा थियो।
ए, कार्गोबाट हुँदै तपाईँ आइएमईसम्म आउनुभयो?
हजुर, कार्गोमा थिएँ। त्यसपछि दाजुले ल्याएर भेटाएपछि चन्द्र सर र हेमराज सर सँगै हुनुहुन्थ्यो। मेरो त्यति बेला पढेर आइए पढिसकेपछि केही अनुभव त्यस्तो केही थिएन, कम्प्युटरमा पनि त्यति नलेज थिएन। सरहरूले कम्प्युटरको ज्ञान छ छैन यतात्यता सोध्नुभयो। त्यसपछि छैन भनिसकेपछि पहिला कम्प्युटर सिकेर आउनुहोस् भन्नुभयो। अनि कम्प्युटर सिक्ने सिलसिलामा
ओहो, कम्प्युटर सिक्नुभयो।
जमलमा कम्प्युटर सिक्ने भनेर गएँ। जमलमा कम्प्युटर सिक्ने भनेर गएँ, सिक्दै पनि थिएँ। 15 दिन जति सिकेपछि यताबाट सरहरूबाट खबर आयो, ल आऊ काममा भन्ने खबर आयो। अनि म 15 दिन सिकेपछि अनि गएँ। जाँदाखेरि मनी एक्सचेन्जहरू त्यति बेला ठमेलमा मनी एक्सचेन्जहरू खुलिसकेका रहेछन्, खुल्दै थिए।
हो, खुल्दै थिए। हो,
म चाहिँ भ्यालेन्टाइन मनी एक्सचेन्ज भन्नेमा केही समय काम गरेँ।
ए
त्यसपछि यो आइएमई सञ्चालन हुँदै थियो। आइएमई सञ्चालन हुने भएपछि त्यता मनी एक्सचेन्जहरू बन्द गर्ने अवस्था आइपुग्यो र आइएमई सञ्चालन हुने क्रममा थियो। म चाहिँ कान्तिपथमा सुरुवात हुँदाखेरि त्यहाँ गएँ।
कान्तिपथबाट सुरु गर्नुभयो,
कान्तिपथबाट सुरु त गरेँ, अझै पनि त्यहाँ के थियो भन्दा जाने बेलामा कन्स्ट्रक्सनको कामहरू सुरु हुँदै थियो। अनि त्यही मौकामा मेरो माइलो दाजुले एयरपोर्टतिर काम जब भेटियो भनेर भन्नुभयो। त्यति बेला अलिकति अल्लारे नै उमेर भएको हुनाले म त्यहाँ छोडेर केही समयलाई फेरि एयरपोर्टमा सरहरूबाट टाढा भएँ। जब आइएमई इस्टाब्लिस भयो, इस्टाब्लिस भएको 2-3 वर्षमै यसको मार्केटमा धेरै प्रचार प्रसार भइसकेपछि एयरपोर्टबाट फेरि पुनः आइएमईमै जोइन हुन मन लाग्यो।
आइएमईमा फेरि जोइन हुनुभयो।
त्यति बेला मैले बिहे पनि गरिसकेको अवस्था थियो। अब एउटा इस्टाब्लिस नै अब कम्पनीमा, इस्टाब्लिस हुने कम्पनीमै आफ्नो भविष्य हुन्छ भन्ने सोचेर फेरि आइएमईमा जोइन हुन आएँ। जोइन हुन आउँदाखेरि म सिभी लिएर आएँ, सिभी बनाएर लिएर आएँ र सिधै रामु सरलाई
ओहो,
सिभी बुझाउन गएँ। अनि रामु सरले भन्नुभयो, बाबु मैलाई बुझाउने भनेर हाँसो ठट्टा जस्तो गर्नुभयो। सिभी बुझाउँदा मैले अरूलाई त्यतै गर्ने सिधै गएँ, पहिलेदेखि चिन्ने जाने को कारणले।
अनि म अब त्यसपछि पनि गाउँतिरै गएर केही समयमा आउँछु भन्ने सोचेर त्यहाँबाट नि फर्केँ।
फर्किनुभयो, सिबी बुझाएर फेरि फर्किनुभयो।
सिबी बुझाएर फर्केँ।
हो
फर्केर बाटोमा पुग्दा नपुग्दै मलाई भोलि बिहान 9 बजेबाट आउनुहोस् काममा भन्ने खबर आयो। त्यसपछि त मन फुरुङ्ग भयो।
हो,
अनि त्यही लगभग 2006 सालदेखि म जोइन गरेँ आइएमईमा।
आइएमईमा कार्यरत हुनुहुन्छ। जस्तो यो प्रशासनिक विभागमा चाहिँ काम गर्न थालेको तपाईँले कति भयो?
प्रशासनिक विभागमा काम गर्न लागेको नै
जस्तो अरू आइएमईको अरू अरू क्षेत्रमा काम गरेर यसमा आउनुभयो कि सिधै प्रशासनिक क्षेत्रमा काम गर्न थाल्नु?
म पहिला चाहिँ सुरुवातमा त काउन्टर, रेमिटान्स काउन्टर कान्तिपथमा थियो, त्यहाँ सुरु गरेँ।
हो
त्यसपछि फेरि यता हाम्रो यता हेड अफिस भनौँ न, यहीँ पानीपोखरीमै सञ्चालन भएपछि त्यहीँ फेरि सपोर्ट डिपार्टमेन्ट, त्यति बेला अपरेसन भन्थ्यो, अपरेसन डिपार्टमेन्टमा आएर जोइन भएँ।
हो।
त्यसको केही समयपछि अहिले केही समयदेखि एडमिनमै कार्यरत छु।
जस्तो अब आफूले जागिर खाँदाको पहिलो दिन अथवा आइएमईमा आउँदाको पहिलो दिनको अनुभव अनुभूति तपाईँलाई सम्झना छ? के छ त्यस्तो
पहिलो दिन भन्नुहुन्छ भने रविन्द्रजी, सुरु सुरुमा अब के होला कसो होला कौतूहलता चाहिँ जागेको थियो, कसरी काम गर्ने होला।
कौतूहलता?
एउटा कम्प्युटरमा केही न केही नलेज त थियो, त्यस कारणले ढुक्क त थिएँ। त्यति साह्रो इन्टरभ्यू नै लिएर त्यो बेलामा इन्टरभ्यूले लिएर आएको चाहिँ होइन, सरहरू मार्फत पहिला पनि काम गरेको हुनाले यहाँ छिर्न सजिलो भयो।
हजुर। भनेपछि सुरुमा तपाईँले काउन्टरमा अपरेसन विभागमा काम गर्नुभयो, त्यति बेला रेमिट्यान्स लिन आउने व्यक्तिहरू जस्तो विदेशबाट पठाएको पैसा त्यहाँ आएर रिसिभ गर्नेहरू, तपाईँहरूले त्यसको भुक्तानी त गर्ने हो नि, होइन?
हामीले चाहिँ नि भुक्तानी त काउन्टरबाट हुन्थ्यो, रेमिटान्सका हाम्रा काउन्टरहरू आउटलेटहरू खुलिरहेको थिए।
हजुर हजुर हजुर। भन्नाले तपाईँले काम गर्ने अफिसमाबाट पनि भुक्तानी त हुन्थ्यो।
त्यहाँ जानको निम्ति हामीले अफिसमा पनि कान्तिपथबाट त्यो चाहिँ भुक्तानी हुन्थ्यो सुरुमा।
जस्तो कस्ता व्यक्तिहरूसँग कस्ता मान्छेहरूसँग भेट हुन्थ्यो तपाईँको त्यहाँ? कस्ता मान्छेहरू चाहिँ रेमिट्यान्स लिन आउँथे
प्रायः जस्तो त अब गाउँबाटै विदेशमा आफ्नो ग्रामीण भेगबाट विदेशमा रोजगारीको लागि हाम्रो अब माध्यम नै त्यति बेलाबाट वैदेशिक रोजगार भन्ने सुरु भइसकेको थियो।
ग्रामीण भेगबाट? हजुर हजुर।
त्यसैले पनि गाउँका ग्रामीण भेगकै धेरै हुनुहुन्थ्यो दाजुभाइहरू।
जस्तो उनीहरू पैसा लिन आउँथे, तपाईँहरूले पैसा दिनुहुन्थ्यो, तपाईँलाई लाग्थेन म पनि विदेश गएर पैसा पठाउन पाएँ, विदेश गएर काम गर्न पाएँ, विदेशमा जान पाएँ भन्ने त्यस्तो मनमा चाहिँ केही लागेन कहिले?
त्यस्तो खास चाहिँ त लागेन रविन्द्रजी। एकचोटि हाम्रो आइएमई इस्टाब्लिस हुने बेलामा रामु सरले नै मलाई भाइ मलेसिया जान्छौ त भनेर सोध्नु भएको थियो। मैले पनि दाजी भन्ने चलन छ हाम्रो गाउँतिर,
हजुर। हो
दाजी मेरो अहिले चाहिँ भर्खर चाहिँ बिए जोइन गर्दै थिएँ, अहिले पढ्छु, म केही समय पढ्छु भने।
हजुर। हो।
त्यसपछि अनि छिरेपछि मलाई बाहिर जाने चाहिँ मौका त्यस्तो मिल्न नै मिलेन, यहीँको व्यस्तताले बाहिर जाने कुनै।
पढाइमा त अहिले पनि हुनुहुन्छ क्यारे तपाईँ?
अहिले अब लामो समयपछि एमबिएमा जोइन गरेको छु, दोस्रो वर्ष चलिरहेको छ।
भनेपछि तपाईँमा चाहिँ त्यो क्षमता अद्भुत छ, यो कुराले पनि प्रमाणित गर्छ तपाईँ अहिले पनि अध्ययनमै हुनुहुन्छ।
केही न केही सिक्नुपर्छ भनेर लागेको छु। जस्तो मैले देखेँ हाम्रा अग्रज सरहरू पनि पढिरहेको 80-84 वर्षसम्म पनि पढिरहेको त्यो सम्झेर पनि र आफूलाई केही न केही नलेज चाहिँ सधैँ अब सिकिरहने नै त हो नि भन्ने लाग्छ र जोइन भएको।
हजुर। जस्तो लामो समय काम गर्नुभयो तपाईँले, तपाईँसँग त अनुभव थुप्रै छ। जस्तो यस्तो काममा चाहिँ तपाईँको अनुभवले ज्यादा अर्थ राख्दो रहेछ कि तपाईँले पढेका कुराहरूले अर्थ राख्दो रहेछ, के लाग्छ तपाईँलाई? जस्तो प्रशासनिक भूमिका निर्वाह गर्दै गर्दा।
प्रशासनिक भूमिका पढाइ त चाहिन्छ नै, अवश्य नै चाहिन्छ नै रविन्द्रजी।
हजुर।
त्योभन्दा नि बेसी भनेको अनुभवले नै खारिएर आएपछि नै राम्रो हुन्छ काममा
अनुभवले चाहिँ अझै बढी चाहिँ प्रखरता दिन सकिन्छ।
अझै बढी प्रखरता दिन सक्छ।
हो।
जस्तो अब विभिन्न प्रशासनिक क्षेत्रमा त विभिन्न चुनौतीहरू छन्, ती चुनौतीहरूको सामना कसरी गरिरहनु भएको छ? जस्तो काम गर्ने प्रक्रिया तपाईँहरूको के हुन्छ?
चुनौतीहरू पनि अवश्य नै आउँछन्, तिनलाई चाहिँ प्रक्रियागत रूपमा एउटा प्रायोरिटिज भनौँ न, प्राथमिकता आधारमा गर्दै जाने हो भने त्यसलाई चाहिँ समस्याको समाधान गर्न सकिन्छ, चुनौतीको सामना गर्न सकिन्छ। म एडमिनमा रहँदै गर्दा भनौँ न, प्रशासनिक विभागमा रहँदै गर्दा धेरै विभागहरू छन्, सबै विभागहरूसँग समन्वय गर्नु पर्यो। त्यहाँका चाहिने आएका केही समस्याहरू, त्यहाँ चाहिने कुराहरूमा समन्वय सबैसँग गर्नु पर्यो। के काम भएको छ छैन त्यसलाई हेर्नु पर्यो। अनि जस्तो अब प्रशासनिक विभागमा रहेपछि एउटा हाउसकिपिङदेखि लिएर प्रोक्योरमेन्टसम्म सबै हेर्न पर्ने हुनसक्छ, तलदेखि सबै हेर्नुपर्ने हुन्छ।
हजुर, तलदेखि माथिसम्म सबै हेर्नु पऱ्यो नि। हजुर,
प्रत्येक स्टाफहरूको गुनासो सुन्नुपर्ने हुन्छ र त्यसलाई हल गर्नुपर्ने हुन्छ। यो नै छ। चुनौती त छन् तर सामना गर्न सकिन्छ। त्यसलाई प्रायोरिटिजको आधारमा गरियो भने सामना राम्ररी गर्न सकिन्छ।
जस्तो मैले तपाईँलाई एउटा नितान्त व्यक्तिगत भनौँ अथवा एउटा प्रश्न सोध्न चाहेँ, जस्तो तपाईँको चाहना र तपाईँले गरेको कामको चाहिँ मेल ठ्याक्कै खान्छ त?
चाहना भन्दा पनि मैले त्यस्तो चाहना धेरै महत्त्वकाङ्क्षी भएर त्यस्तो हिँडेको पनि होइन। ममा धैर्यता पनि छ, सानै कुरामा पनि सन्तुष्ट हुन सक्ने क्षमता छ। म त्यसरी यो बन्छु ऊ बन्छु भन्ने तरिकाले नै आएको होइन। पढाइको सिलसिलामा अब केही न केही काठमाडौँको जस्तो ठाउँमा ग्रामीण भेगबाट आएको मान्छेलाई केही समस्या परेको हुनाले के अरे जागिर रोजगारी त नभई त हुने नै भएन। त्यसै कारणले चाहनामा त्यस्तो चाहना भनेर यो ऊ भन्ने थिएन मेरो।
लामो समय काम गर्नुभयो, लामो समयको अनुभवले तपाईँको व्यक्तिगत जीवनमा चाहिँ यो संस्थाले पारेको महत्त्वपूर्ण प्रभाव चाहिँ के हो? यसले चाहिँ मलाई यो कुरामा परिवर्तन गर्यो है भन्ने चाहिँ के छ?
एउटा गाउँबाट आएको मानिसलाई,
सामान्य परिवारको मान्छे।
सामान्य परिवारको मान्छे अब धेरै नै प्रभाव पर्यो भनौँ न। यतिको लामो समय यही ठाउँमा छु भनेपछि अवश्य नै तपाईँले पनि बुझ्नुहुन्छ रविन्द्रजी।
हजुर,
त्यसै कारणले धेरै प्रभाव पारेको छ। मैले सबै कुरा भनौँ न पारिवारिकदेखि लिएर अफिससम्मको, अफिसलाई एउटा टाइम म्यानेज गरेर अफिसमा हुँदा अफिसको काम मात्रै र घर परिवारलाई त्यताको समय दिएको छु।
ठ्याक्कै कति वर्ष भयो आइएममा काम गरेको? हजुर,
ठ्याक्कै म पछिल्लो समय 2006देखि कार्यरत छु।
जस्तो अब परिवार, कार्यालय, अब तपाईँको कामको प्रकृति हेर्दा कामको चाप पनि अलि बढी नै देखिन्छ। यो पारिवारिक र संस्थागत अथवा यो कार्यालय बिचको सन्तुलन चाहिँ कसरी मिलाउनु भएको छ?
मुख्य कुरा त त्यही समयलाई म्यानेज गर्न सक्नु नै ठुलो कुरा हो। परिवारलाई पनि मैले आफ्नो समय अफिस टाइम बाहेक छुट्याउन सकेको छु। बेला बेलामा फ्यामिलीलाई घुम्न यतात्यता मनोरञ्जनको लागि लाने पनि गर्न भ्याएकै छु। अफिसमा छँदा अफिसकै मै ध्यान दिने र घरमा छँदा घरकै ध्यान दिने गऱ्यो भने त्यो म्यानेज गर्न सजिलो हुन्छ, गाह्रो हुँदैन।
जस्तो एउटै संस्थामा लामो समय टिकिरहन अथवा चाहिँ एउटा संस्थामा चाहिँ एउटा असल कर्मचारी भएर रहिरहनुको लागि चाहिँ मान्छेमा कस्तो गुणहरू हुनुपर्ने रहेछ?
एउटै
तपाईँको अनुभव लामो भयो हुनाले मैले तपाईँलाई यो प्रश्न सोधेँ।
संस्थामा काम गर्न टिकिरहनलाई सबभन्दा ठुलो कुरा त म यही कम्पनीमा भविष्य बनाउँछु, म दायाँ बायाँ यता गर्दिनँ, म अनुशासनी हुनु पऱ्यो, एउटा चाहिँ धैर्यता हुनु पऱ्यो, अनि चाहिँ इमान्दारिता महत्त्वपूर्ण भयो।
हजुर,
त्यो कारणले धेरै लामो समय टिक्न पनि सकिन्छ। अहिलेको अवस्था कस्तो छ भनेर भन्दाखेरि हामी त अब यसैमा नै भविष्य देखेर नै आइयो। अहिलेको युवाहरूमा के छ भन्दाखेरि 2 महिना 4 महिना 1 वर्ष बसौँ र विदेश अथवा महत्त्वाकाङ्क्षा बढी छ।
महत्त्वाकाङ्क्षा बढी,
त्यो भएको हुनाले म चाहिँ आफ्नो महत्त्वाकाङ्क्षी धेरै भइनँ, त्यो भएर पनि सन्तुष्ट छु।
तपाईँ सन्तुष्ट हुनुहुन्छ। जस्तो विदेशबाट आएको पैसा एउटा सेवाग्राहीले पाउँदा र उसको परिवारसम्म पुग्दाखेरि तपाईँलाई कस्तो लाग्छ?
धेरै नै आनन्दित हुन्छ नि रविन्द्रजी, जस्तो बाहिरबाट एउटा दुःख गरेर पठाएको पैसा आफ्नो परिवारको हातमा जसले लिन्छ, त्यो लिएको बेला उसको अनुहारको मुस्कान देखेरै धेरै आनन्दित लाग्छ। त्यो पैसा केवल रकम मात्रै होइन, उसको पारिवारिक समस्या समाधान गर्नेको एउटा माध्यम हो। जस्तो कि बच्चा बच्चीको फिस भयो, उपचार खर्च भयो, त्यसैले आफ्ना दैनिक जीवनी सञ्चालन गर्ने माध्यम न हो।
जस्तो अहिले विश्व श्रम बजारमा लाखौँ युवाहरूले काम गरिरहेछन्, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले विदेशमा काम गरिरहेकालाई?
सर्वप्रथम त बाहिर बसेको युवाहरूले पहिला आफू कुन देशमा हुनुहुन्छ सुरक्षित रहनुहोला, अनि त्यसपछि त्यहाँको नियम कानुन सबै चाहिँ अध्ययन गरेर बुझेर बस्नुहोला, त्यही अनुसार नै लागू गर्नुहोला। अनि त्यसपछि त दुःख सुख गरेर जम्मा गरेको पैसा चाहिँ हाम्रो यति लामो समयदेखि भरोसायुक्त कम्पनी आइएमई मार्फत पठाउनु हुन अनुरोध गर्दछु।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। जस्तो अहिलेका नयाँ पुस्ता जो चाहिँ ब्याङ्किङ क्षेत्रमा अथवा रेमिट्यान्स क्षेत्रमा चाहिँ आफ्नो भविष्य खोजिरहेका छन्, भविष्य बनाउन खोजिरहेका छन्, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मैले पहिला पनि अलिकति त जोडिसकेँ रविन्द्रजी, त्यसैमा पनि मैले के भन्न चाहन्छु भने अहिलेको युवाहरूलाई धेरै महत्त्वाकाङ्क्षी नबनिकन आफूले ब्याङ्किङ क्षेत्रमा आउँदाखेरि अलि लामो समय काम गर्छु भन्ने सोचेर आउनुहोस्, भनौँ न दायाँ बायाँ नगर्ने गरी सोचेर आउनुहोस्।
हजुर, ओहो,
तपाईँहरूले राम्रो अहिलेको टेक्नोलोजी अनुसार सबै अभ्यस्त भएर आउनु होला। अहिले फिन्टेकको जमाना छ, यो जमाना अनुसार ढलेर आउनुभयो, प्रविधि मैत्री भएर आउनुभयो भने धेरै राम्रो हुन्छ।
प्रविधि मैत्री भएर आउनु पर्यो।
देशभित्रै धेरै अपर्च्युनिटीहरू छन् भन्न चाहन्छु।
अन्त्यमा तपाईँको बुझाइमा आइएमई के हो?
मेरो बुझाइमा, अनुभवमा आइएमई भनेको भरोसा हो,
आइएमई भनेको भरोसा हो।
भरोसा।
र अब तपाईँले आइएमईलाई र मैले यो कार्यक्रम गरिरहँदा मैले सोध्न बिर्सेका अथवा तपाईँलाई भन्न चाहिँ मन लागेका केही कुराहरू छन् भने भन्नुहोस् है।
केही न केही छुट्टी जस्तो नि लागेको छ रविन्द्रजी। मैले सबैभन्दा सर्वप्रथम अब भनौँ न लास्टमा अन्तिममा भने पनि आइएमई परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै चन्द्र सर, रामु सर, जसले मलाई यति लामो समयसम्म काम गर्ने मौका दिनुभयो, धेरै धेरै आभारी छु।
हस्, धन्यवाद।
धन्यवाद रविन्द्रजी।
आज हामीले आइएमई संवाद कार्यक्रममा आइएमई लिमिटेडमा रहेर प्रशासनिक विभागमा निकै लामो समय अनुभव सङ्घाल्नुभएका महेन्द्र पौडेलजीसँग संवाद गऱ्यौँ।
हस् रविन्द्रजी, मलाई पनि यो कार्यक्रम बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभएको आइएमई परिवार सहित सबैलाई धन्यवाद दिन चाहन्छु।
हवस् त, आइएमई संवाद कार्यक्रम आजलाई यहीँ सकिन्छ। आइएमई संवाद कार्यक्रमको अर्को श्रृङ्खलामा हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।